यहाँ फुल पनि फुल्न थालिसकिया रहेछ। ओहो ल, यहाँ तपाईँहरूले देख्नुहुन्छ होइन, फुल यसरी बट्टाबट फुल्न थालिसकिया रहेछ। कर्मचारी खटाएर कर्मचारी मात्रै गर्नुपर्छ भन्ने एउटा छ नि हाम्रो। ल हेर्नुहोस् त यो फलको रुख, ओहो ल हेर्नुहोस् त यो। साथीहरू, यति बेला मैले यो चिटिक्क बनाइसकेको छु। यो कुनै सस्तो लोकप्रियताको लागि हुँदै होइन। ल साथीहरू, यति बेला म यो ठ्याक्कै धौलागिरी क्षेत्रमा आइपुगेको छु। थुप्रै फलहरू फलेका थिए, अम्बकहरू होइन, सयपत्रीका फुलहरू रोपिएका टन्नै छन् यो श्रम संस्कृति पार्कको यो पदमार्गमा। र अहिले भने चाहिँ यहाँ फुल पनि फुल्न थालिसकिया रहेछ। ओहो ल हेर्नुहोस् है साथीहरू, यो पुरै सयपत्रीका फुलहरू हुन्। अरू चाहिँ फुल्नलाई यसरी तयारी अवस्थामा अत्यन्तै सुन्दर यो पदमार्ग देखिनेछ होइन। यहाँ तपाईँहरूले देख्नुहुन्छ होइन, फुल यसरी बट्टाबट फुल्न थालिसकिया रहेछ। यसरी यहाँ फुल फुल्न थालिसकेको छ। तल भनेको सर्दुको बगर हामी देख्न सक्छौँ, सुकाइराखेको अवस्था छ। यो पुरै बोट बिरुवा रोपिएको ठाउँ पनि हो यो। यति सुन्दर पदमार्ग यहाँ हामी अगाडि देख्न सक्छौँ भनेदेखि अम्बकहरू तत्कालको हिसाबले हेर्ने हो भनेदेखि छिप्पिसकिया रहन्छ, काँचै रहेछ। यताउति निकै नै अम्बक फलेको थियो, तर पाकिसकेको छैन भन्ने कुरा चाहिँ यति बेला मैले यहाँ देख्दैछु। ओहो ल, यो अम्बक त खानु मान्छेले है, अम्बकको फल टिपेर खाने, तर यसरी बोटै चाहिँ नभाँचिदिएको भएदेखि हुन्थ्यो भन्ने मलाई लाग्छ होइन। अब यो एउटै बोट मात्रै भाँचेको हो भनेदेखि त केही छैन, अन्जानमा पनि भाँचिएको हुनसक्छ होइन। तर अरू बोट पनि यो अम्बकको फल खोज्दै गर्दाखेरि, अम्बकको फल खोज्दाखेरि अरू अम्बक पनि का बोटहरू पनि भाँचिएका छन् भनेदेखि चाहिँ ए ल ल हेर्नुहोस् त दर्शकबिन, अम्बकको फल त हामीले खान्छौँ खान्छौँ, तर बोट पनि भाँच्ने रहेछौँ है। यो चाहिँ मलाई एकदमै नमिठो लाग्यो, मजा लागेन, किनभने यो श्रम संस्कृति पार्कमा हामीले रोपिएका बोट बिरुवा हुन्। यहाँ दाताहरूले चाहिँ आफ्ना चाहिँ नि पितृहरूको सम्झनामा रोप्नु भएको फल फुलका बिरुवाहरू छन्। यी फलफुलका बिरुवाहरू यसरी भाँचेर चाहिँ हामीले फल खायौँ भनेदेखि होइन, अर्को साल पनि हामीले फल खानुपर्ने हुन्छ। त्यसो भएको हुनाले गर्दाखेरि हामीले यो फलको रुख भाँच्नु हुँदैन भन्ने लाग्छ। फल टन्नै फलेको छ, तर अहिले पाकिसकेको छैन है साथीहरू, पाकेको छैन रहेछ। आज चाहिँ अलिकति कहीँ कतै बा छिप्पियो कि भनेर चाहिँ नि म यति बेला यहाँ आएको थिएँ। ओहो, फल त फलेकै रहेछ, तर पाकेको रहेन रहेछ। ए ल ल हेर्नुहोस् है दर्शकमान, तपाईँहरूले यो भिडियो मैले नकाटी देखाइरहेको छु नि होइन। ल हेर्नुहोस् त यो फलको रुख, ओहो ल हेर्नुहोस् त यो, यस्तो दुःख लाग्छ यार, यो यस्तो फलको रुख चाहिँ भाँचिएको छ, हेर्नुहोस् है ल। आहा ल हेर्नुहोस् त यो फलका रुखहरू चाहिँ नि यसरी एउटा होइन दुईटा होइन धेरै फलका रुखहरू चाहिँ भाँचेर चाहिँ नि यो फल हामीले टिपेर खाएका हौँ कि जस्तो मलाई लागिराखेको छ होइन। यसरी नगरिदिन म आग्रह गर्न चाहन्छु, किनभने यी फलका बोटहरू जसरी हामी यहाँ देख्दैछौँ नि, यो त्यत्तिकै सानोतिनो मेहनतले परिश्रमले चाहिँ यहाँ यो फलका रुखहरूबाट चाहिँ फल दिइरहेको अवस्था छैन। यहाँ चाहिँ दिदीबहिनीहरूले रात दिन घाम पानी नभनिकन यी फलफुलहरूलाई चाहिँ बचाउने काम गर्नुभएको छ होइन। त्यसो भएको हुनाले गर्दाखेरि जतनले फलफुलको यो हाँगाहरूलाई धक्का नपुग्ने गरी चाहिँ नि हामीले फलफुललाई चाहिँ टिपेर खान पर्छ र खानु होला भन्न पनि चाहन्छु म। फेरि फलफुल फुल फल्न थालिसकेको छ, फुलको साइडमा फल पनि फुलेको छ। ए ल हेर्नुहोस् है, यहाँ तपाईँले देख्नुभयो नि होइन, यहाँ फल पनि फल्न थालिसकेको रहेछ।
फुल मात्रै होइन, फल पनि। ल यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ नि होइन, आँपका बिरुवाहरू, यो पुरै सबै आँपका बिरुवा हुन्। अम्बकहरू अहिलेको चाहिँ स्पेसल सिजन चाहिँ अम्बकको नै रहेछ, अम्बकको सिजन हो यो। अम्बकको सिजन भएको हुनाले गर्दाखेरि अहिले यति बेला चाहिँ अम्बक प्रशस्तै मात्रामा फलेको छ होइन, त्यस्तो छ साथीहरू। यो चाहिँ पुरै यो सयपत्री फुल हो। यो चाहिँ यहाँ यति बेला यो चाङ्गे फुल के भन्छ यसलाई, भाले फुल पनि भन्छ होला होइन, चाङ्गे फुल फुल्न थालेको रहेछ। धौलागिरी क्षेत्र रहेको छ। यो बाटोको सिँढी निकै गजबको छ। समग्रमा हेर्ने हो भनेदेखि पदमार्गको यो बाटो निकै सफा नै देखिन्छ। कुनै कुनै ठाउँ अलिकति पत्करहरू रहेको छ, नत्र भने सुन्दर यो पदमार्गको अवस्था छ। ल हामी फर्केर कञ्चनजङ्घामा आइपुगेका छौँ। ए यो केरा खान आएको रहेछ क्या, यो तपाईँहरूले देख्न सक्नुहुन्छ केरा, यो पुरै बोटै लुचिसकेको रहेछ। यहाँ अघि मैले यो भन्दै थिएँ होइन, आहा यति राम्रो बाटो छ होइन, तर यो माथि पत्कर झरेको छ। पत्कर पनि मान्छेले टेक्दा टेक्दा मसिनै भइसकेको छैन, त्यति राम्रो देखिएको छैन। तल छैन होइन, यतिमा चाहिँ राम्रो देखिएको रहेनछ क्या। अनि भनौँ न माथि पनि छैन, यति चाहिँ एकदमै फोहोरी रहेछ। यो चाहिँ एउटा आफैमा पनि श्रम संस्कृति पार्कको यो पर्यटकीय क्षेत्र, दिनमा सयौँ मानिसहरू घुम्ने ठाउँ पनि हो यो होइन। यसलाई चाहिँ म सफा गरिदिउँ कि जस्तो लाग्यो, किनभने यो आफैलाई पनि यसो हेर्दै गर्दाखेरि राम्रो लागेन, राम्रो देखिएन होइन। यो चाहिँ म सफा गर्नेछु, तर कसरी गर्ने आइडिया कसरी लाउने भन्ने यहाँ म सोच्दैछु। निकै तलदेखि गर्नु पर्यो, यहाँदेखि गर्दै हुने रहेछ। ओहो एकैछिन सकिहाल्ने रहेछ नि यो। ल ल हेर्नुहोस् है, एकैछिनमा ल चिटिकै भइ त हाल्यो। आम्माम, धेरै दिनदेखि रहेछ नि त यो त पुरा यहाँ। ल हेर्दा हेर्दै चिटिक्क भइहाल्यो त। यो काम चाहिँ सबैले नै यसो यहाँ आउँदाखेरि यति मात्रै गरियो भने नि कुनै कर्मचारी नै राख्नु पर्दैन क्या, किनभने यो सबैको दायित्व हो नि त। कर्मचारी खटाएर कर्मचारी मात्रै गर्नुपर्छ भन्ने एउटा छ नि हाम्रो। अब हाम्रो ठाउँलाई कस्तो बनाउने भन्ने चाहिँ आफूमा भर पर्ने कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। त्यो म्यासेज चाहिँ अहिले अब पछिल्लो समय धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले दिनुभएको छ। देशैभरि यो खालको एउटा म्यासेज पुगेको कारणले गर्दाखेरि चाहिँ अनुसरण गरिराख्नु भएको छ नि होइन। यत्तेरिका ल हेर्नुहोस् है यहाँ कस्तो चिटिक्क भइसक्यो।
चिटिक्क। साथीहरू चिटिक्क हुँदैछ होइन त। ल हेर्नुहोस् है, अब थोरै मात्रै छ, सकिनै लाग्यो है। ल साथीहरू, मैले यो अहिले भर्खरै यो सफा गरेँ नि होइन, यो कुनै सस्तो लोकप्रियताको लागि हुँदै होइन है। यो चाहिँ एउटा मेसेजको रूपमा मैले दिन खोजेको हो, खास त्यति मात्रै है त, अन्यथा चाहिँ नै नसम्झिदिनु होला है। ल हेर्नुहोस् त यहाँ अहिले नै चिटिक्कै भयो कि भएन। ल हेर्नुहोस् त यहाँ, ल भयो नि चिटिक्कै होइन। अघि कस्तो थियो, अघि कस्तो थियो साथीहरू, अहिले कस्तो भयो, तपाईँलाई फरक पनि म देखाउनेछु। अलिकति यहाँ बाँकी रहेछ। ल ल ल हेर्नुहोस् त, अघि कस्तो थियो अहिले कस्तो छ। ल गजब भयो नि त, एकछिन त मेरो एक्सर्साइज पनि पो भयो। ल हेर्नु त, यहाँ चिटिक्क भएको छ। ल हेर्नु त, चिटिक्क भयो नि होइन। हो यही हो क्या, पारा नै यही हो। आफ्नो ठाउँलाई राम्रो बनाउनको लागि चाहिँ यही हो पारा। ए यता आउँदैन रहेछ। ल ल ल, यो चाहिँ तपाईँको म पुर्याउन जाँदैछु। अघि जस्तो थियो त्यस्तै राख्नुपर्ने हुन्छ यो सामान प्रयोग गरेपछि। यही हो है दिदीबहिनीहरूको यहाँ पानी आउँदा ओत लाग्ने खाजा नास्ता राखेर खाने ठाउँ हो यो। त्यसो भएको हुनाले गर्दा अघि यहीँ नै थियो यो, अहिले पनि टक्कसँगले यहीँ राखिदिएँ है मैले। अर्कोचोटि पनि सफा गर्न आउने नै छु। अहिले भने म दिपी स्याम्पू यहाँबाट ओझेल हुन चाहन्छु। सबैको जय होस्, जय धरान।